यो इस्कुसको सब्जी कसले कसरी कसरी बनाउनुहुन्छ? यो इस्कुसको सब्जी चाहिँ मैले आज एकदमै सजिलोसँग कुकरमा बनाएर देखाउँदैछु हजुरहरूलाई। यो इस्कुसको सब्जी टेस्ट चाहिँ एकदमै मिठो हुन्छ हैन। यसलाई चाहिँ हल्का झोलिलो झोलिलो बनाएर आलु र इस्कुस राखेर बनाउँदा चाहिँ एकदमै मिठो बन्छ, अति मिठो हुन्छ। कुकरमा सिटी लगाउने, सजिलो पनि बन्ने है, मिठो पनि हुन्छ। यसलाई बनाउनको लागि 2 चम्चा तेल राखेँ कुकरमा तातो बनाएर, जिरा अनि त्यसपछि 1 चम्चा जिरा, अनि त्यसपछि चाहिँ यसमा खुर्सानी राखेँ, अनि त्यसपछि यो कुटेर राखेको अदुवा र लसुनलाई राखेँ है। अनि त्यसपछि यी दुई सबै चिज राखिसकेपछि हैन, यति राखिसकेपछि यसलाई राम्रोसँग चलाउँदैछु मैले। अब यो लसुन र अदुवा चाहिँ राम्रोसँग फ्राई भएपछि चाहिँ यसमा चाहिँ मैले एउटा मिडियम साइजको प्याजलाई काटेर राखेँ। अनि त्यसपछि यसलाई पनि राम्रोसँग यसरी चलाउने हैन। अनि चलाइसकेपछि यसलाई चाहिँ एकछिन पाक्न दिनुपर्छ। जस्तै अनियनको चाहिँ यो प्याजको चाहिँ हल्का पानी निक्लिन्छ नि, यत्तिको भएपछि हल्का गोल्डेन गोल्डेन कलरको जस्तो भएको छ नि, यत्तिको भएपछि हल्का गोल्डेन कलर भएपछि चाहिँ टमाटर मिसाइदिने है। टमाटर मिसाइसकेपछि टमाटरलाई पनि राम्रोसँग यसरी नै चलाउने। टमाटरलाई चलाएर यसलाई चाहिँ जो टमाटरलाई चाहिँ हल्का पकाउनु पर्ने हुन्छ। पकाउनको लागि यसलाई चाँडो पाकोस् भन्नको लागि चाहिँ स्वादअनुसार नुन राखेँ मैले चाँडै नै। त्यसपछि बेसार राख्दैछु। यसरी नुन र बेसार राखेर पकाउन थालेपछि चाहिँ एकदमै फात्लाफुत्लुक्कै भइहाल्छ यो 1-2 मिनटभित्रमै, एकदमै छिटो पाक्छ, नुनले चाँडो पकाउँछ नि त हैन। अनि त्यसपछि चाहिँ यसलाई राम्रोसँग यसरी चलाउँदैछु मैले। लगभग यसरी राम्रोसँग चलाइसकेपछि अनि यो चाहिँ यसरी हामीहरूले चलाएर लगभग यसको चाहिँ हल्का हल्का यसरी थिच्दिने क्या, जुन चम्चा, यो चम्चा छ नि, चम्चाले चाहिँ यसलाई राम्रोसँग थ्याचुच पारिसकेपछि नि यसमा चाहिँ अब मैले मसला राख्न जाँदैछु। यसलाई मसलामा मैले 1 चम्चा चाहिँ लगभग 1 चम्चाभन्दा अलि थोरै चाहिँ मैले जिराको पाउडर अनि लगभग 1.5 चम्चा जति चाहिँ मैले यसमा धनियाँको पाउडर राखेँ। यसरी जिरा र धनियाँको चाहिँ ठ्याक्कै डबलको क्वान्टिटी हुन्छ हैन, जिराको आधा ठ्याक्कै धनियाँ राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि यसलाई चाहिँ यसरी बाफ आओस्, अलिकति बाफमा पाकोस् भन्नको लागि चाहिँ एकैछिन ढक्कन लगाएर पकाएपछि नि यो मसला मजाले पाक्छ। जब मसला पाक्छ नि तब न हाम्रो सब्जी बेसरी मिठो हुने हो हैन। त्यस कारणले चाहिँ अब यसरी पाकिसकेपछि हामीहरूको मसला पनि पाक्यो। अब त्यसपछि चाहिँ यसरी यो इस्कुस काटेको इस्कुसलाई अनि आलुलाई चाहिँ राखेर मजाले चलाउने हैन। यसमा इमिडिएटली पानी चाहिँ नराख्नुहोस् हैन, इमिडिएटली पानी नराख्नुहोस्। त्यो सब्जीहरूमा भएको मसलाहरू छ नि सबै चाहिँ यसरी मोलमाल पारेर अनि यसलाई चाहिँ एकैछिन जति चलाउने, एकैछिन लगभग 1-2 मिनट जति यसलाई फर्काइ फर्काइ पकाउने हैन। जब यतिको हुन्छ नि, अब यतिको भएपछि चाहिँ यो मसलाहरू राम्रोसँग मोलिएर एकछिन पाकिसकेको छ नि त, अनि यति भएपछि चाहिँ अब हामीहरू चाहिँ यसलाई चाहिनेको हिसाबले यसमा पानी राखिदिने। पानी चाहिँ हामीले लपक्क पर्ने टाइपले राख्नुपर्छ। मैले यो ओखली छ नि, मसँग सानो ओखली छ, लगभग 150 ml जति जाने, त्यसको चाहिँ मैले लगभग 200 ml जति पानी राखेँ होला यसमा हैन। अनि राखिसकेपछि ठक्क भिज्ने मात्रै क्या, मतलब इस्कुस र आलु चाहिँ डुब्ने भन्दा पनि ठ्याक्क छोइने टाइपले चाहिँ त्यति पानी राखेर यसलाई चाहिँ 2-3 सिटी लगाइदिने, लगभग 3-4 सिटी नै लगाइदिए पनि हुन्छ। इस्कुस जति नै भए पनि इस्कुस प्यातलक्क चाहिँ पर्दैन हैन। अनि त्यति भइसकेपछि अब मैले सिटी निकालेँ। सिटी लगाएपछि त्यसमा धनियाँ पत्ता राखिदिएँ हैन। अनि धनियाँ पत्ता राखेर चाहिँ यसलाई चाहिँ यसरी लगभग लाएर मोलिदिने। मोलिसकेपछि हाम्रो यति यस्तो खालको हुन्छ कि हल्का झोलिलो झोलिलो टाइपको त्यो सब्जी हुन्छ। यो चाहिँ अति मिठो हुन्छ खानालाई भातसँग। यसरी बनाउनु होला है।